तपाईँलाई हेरिरहनुभएका जति पनि तपाईँका दर्शक, तपाईँका फ्यान फलोवर, तपाईँका नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता हुनुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ?
होइन, हाम्रो त घोषित नीति नै छ, यो व्यवस्था जनविरोधी व्यवस्था हो। यो व्यवस्थाबाट नेपाली जनताको मुक्ति पनि हुँदैन, नेपाल राष्ट्रको स्वाधीनताको रक्षा पनि हुँदैन। त्यसको लागि सबभन्दा पहिला नेपाली जनताले यो संसदवादी सिस्टमलाई चाहिँ ध्वंस गरेर जनताको एउटा आफ्नो जनवादी राज्य सत्ता स्थापित गर्नुपर्छ। त्योभन्दा अगाडि नेपाल न शान्ति हुन्छ न स्थिरताको बाटोमा जान्छ। त्यसकारणले नेपाली जनतालाई यस्ता किसिमका भुलभुलैयामा लाएर होइन, एउटा नयाँ ढङ्गको विद्रोह, जनताकै आफ्नै बलमा विद्रोह। मैले त पटक पटक के भनिरहेको छु भने नेपालमा जति पनि आन्दोलनहरू भए ती सबै चाहिँ पराईको, विदेशीको इसारामा, उनीहरूको प्रायोजनमा भए। त्यसले गर्दा नेपाल यो दुर्दशामा पुग्यो र यो पछिल्लो जेनजी पनि त्यही ठाउँमा गएर फस्यो। त्यस कारणले हामीले नेपाल निर्माणको लागि एउटा नेपाली जनताकै भरमा एउटा राष्ट्रिय चरित्रको जनताको विद्रोह र त्यो विद्रोह मार्फत एउटा जनताको राज्य सत्ता, देशभक्त जनताको चाहिँ राज्य सत्ता स्थापित गर्ने ठाउँमा हामी पुग्न सक्यौँ भने सक्न पर्छ। त्यसको लागि चाहिँ जनतालाई चाहिँ सजग रहन चाहिँ म आग्रह र अनुरोध गर्छु। र यो सत्ता नेपालको इतिहासको सबैभन्दा निरङ्कुश, महेन्द्रको पालामा 8-10 वर्ष चलेको जस्तै निरङ्कुश र तानाशाही सत्ता बन्ने सम्भावना देखा परेको छ। त्यसको लागि प्रतिरोधको लागि तयार रहन पनि म सबै जनतन्त्रको रक्षाको लागि पनि तयार रहन म नेपाली जनतालाई अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै
धेरै धेरै धन्यवाद।